Hello guys, good morning. आज म जाँदैछु दाउन्ने मन्दिर। जनक पनि छन् र जनकको साथी पनि छन्। हामी चाहिँ बर्दघाटबाट दाउन्ने मन्दिरको यो उकालो बाटो हिँड्दैछौँ।
ल आइयो
यी के अरे यही मन्दिर भने क्या। ल हामी चाहिँ अब हिँड्न सुरु गरिसकेका छौँ सिँढी बाटो। हेरौँ अब कति बेला पुगिन्छ। जनक थाक्यौ क्या? थाक्न भएन है। यहाँ चाहिँ यस्तो पूजा सामग्री सम्बन्धी पसल पनि रहेछ। चट्ट पारामा सिस्टम मिलाएर। ल यहाँबाट उता गुम्बा जाने बाटो रहेछ, हामी जाने यता। ल है ल है, जनकका साथीहरू अघि गए है। ल बाँदर पनि रहेछ नि यहाँ।
ए ताउ ताउ यहाँ आइज।
ल यता पनि रहेछ। ओइ। ल अब हामी केही समयपछि दाउन्ने मन्दिर पुगिसक्छौँ।
जङ्गल
त्यसपछिको हाम्रो यात्रा भनेको कहाँ रे जनक? कैलाश मन्दिर हो। मेरो चाहिँ पहिलोचोटि। हेरौँ कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ। यहाँबाट मास्तिर जाने हो। ल सामानहरू छ। यो उकालो बाटो है त गाइज। अब हामी जाने सिँढी बाटो। यता मन्दिर पनि छ। यो सिँढी बाटो जान्छौँ है हामी। ल मानिसहरूको निकै भिड छ आज। सबैजनाले धर्मकर्म, मैले पनि घन्टी बजाउँछु है गाइज। ल यहाँबाट ठाडै सिँढी रहेछ यार केटा हो यार, ठाडै के। ल हेर है केटा हो, सिधै चन्द्रमामा पुग्ने भयो अब। त्यही छ, वरिपरि जङ्गल छ है। यहाँ विश्राम स्थल पनि रहेछ, काठको बनाउनु भएको रहेछ यहाँ टक्क बस्नको लागि। शीतल रहेछ। ल आज मौसम निकै नै कुल छ। फाइनल्ली म दाउन्नेको मन्दिरमा आइसकेँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो अघि जनक भाइ पनि छन्। जनक के छ त यात्रा कस्तो भयो तिमीलाई?
यस्तै भइरह ल
गुड गरम तर्सिन्छन् फेरि।
यात्रा हुँदैछ।
त्यस्तै छ।
सुरुमा हामी
हामी चाहिँ फर्स्टमा है गाइस, सुरुमा चाहिँ हामी आइयो, पछि अरू मानिसहरू आउँदै हुनुहुन्छ।
भाटा लगाएर हामीलाई
किन
जाने अगरबत्ती दिन पनि छैन यहीँ
ए ल्याइएन नि यार, पसल रहन्छ यार यहाँ, अगरबत्ती ल्याउनु परेको
त्यहाँनिर
त्यहाँ पाइएन नि माथि।
पाइन्न कि मैले यहाँ दोकान छ होला
झ्याउ भयो नि यार, तिमी मुलाले भन्नुपर्छ तल पसल छ भनेर। पसल
पसल माथि त्यति त्यहाँनिर त्यही लास्ट सिँढीमा त्यहाँ
यहाँ उही तल है। अब यहाँ अगरबत्ती प्रसादीहरू ध्वजाहरू किन्दैछौँ। जनक लुकिहाने मैले भिडियो बनाएँ भनेर। कति भयो? 300। मेरो हातमा छ ध्वजा, प्रसादीहरू। यो उकालो बाटो निस्किँदैछौँ। यता दानपत्र दिने ठाउँ रहेछ।
दुईचोटि निक्ल्यो म
दुईचोटि निस्क्यौँ है साथीहरू हामी। माथि पसल छ कि भनेर तलबाट लैएन, फेरि फाइनल्ली तल झरेर फेरि माथितिर निस्किँदैछौँ। कस्तो फिल भइरहेको त जनक दुईचोटि तल माथि गर्दाखेरि? हामी चाहिँ अब प्रवेश गर्न लाग्यौँ। घन्टी बजाउनु पर्यो, बज्दैन त्यहाँ। ल यस्तो राम्रो ठाउँ रहेछ माथि पहाडमा। सर मौसम पनि राम्रो छ। यस्तो छ है ठाउँ। हामीले चाहिँ जुत्ता चप्पल यहीँ खोलिन्छ, त्यसपछि लागिन्छ हामी यो माथिको मन्दिरमा। चट्टपारामा सिस्टम मिलाएर है।
पानी चाहिँ कहाँ?
ओए मा कसम।
यहाँ मोबाइलै लैदियो यार एउटा आन्टीको यार। गयो।
छ के रे?
मोबाइल लग्यो कि क्या रो?
खै।
मोबाइल फुट्यो होला यार। खै त मोबाइल?
मोबाइल यहाँभित्र।
छ।
त्यहाँभित्र छ।
उहाँ तल गयो। लगाइ हामी चाहिँ यहाँ दर्शन गरिसक्यो। अब हामी जाँदैछौँ। यहाँ बाटोमा चाहिँ हाम्रो बाँदरहरूले कुर्दैछन्। अघि यार आन्टीको मोबाइलै लैदियो यार, धन्न खोसेर ल्याइयो यार। भिडियो फोटो खिच्न नि आपत छ क्या यहाँ त, खोसिहाल्ने यार। यहीँ छ, एउटा यहीँ छ, एउटा उता छ। अबको हाम्रो यात्रा भनेको कैलाश हो।
यता।
यो बाटो चाहिँ अलि फराकिलो रहेछ तलको भन्दा। ल्याउनु मलाई नि खानु ल्याउ। नै मलाई नि नरिवल चाहिन्छ। बोक्रै यो त्यत्तिकै टोकिन्न त यार। ए कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाम जान त।
गाडी जाने बाटो यता नै
हरिबोल। है। यहाँबाट ढुङ्गा बाटो, तल सिँढी थियो, यहाँबाट चाहिँ ढुङ्गा बाटो सुरु हुँदैछ। चटबारमा प्रसादी पनि खाइन्छ। अब मुख ट्वाक्क गुलियो बनाइन्छ।
सारा नै यही हो। झरना पानी नै।
एकछिन यहाँ विश्राम गरेपछि बल्ल हिँड्न पनि मजा आउँछ। काठको रहेछ यहाँ पनि।
उच्चो पर्छ के।
फाइनली हामी कैलाश मन्दिरमा आइसक्यौँ। कति 108वटा हो? जगत 108वटा हो। ल ढुक्दै जाऊँ त अब सबै। ल है कैलाश भगवान् रक्षा गर्नुहोस् ल। पुरै राउन्ड रहेछ। हरि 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 हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे हरे कृष्ण हरे कृष्ण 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 हरे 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 कृष्ण। कहाँ माथि पुरै पातै पात रहेछ त। ए खुट्टा लड्किनु बेर छैन। जय होस् जय होस्, रक्षा गर्नुहोस् भगवान्। आटे ताकेको पुरा होस्, मेरो यही छ भन्नु। पहिला पानी खानु पऱ्यो, तिर्खा लाग्छ। अघि नै तिर्खा लाग्यो। ल यहाँ ऐना पनि रहेछ यो। अब कति 5 मिनट हो? 5 मिनटमा चाहिँ हामी अब कैलाश पुगिन्छ। कैलाशमा दर्शन गरिसकेपछि मनमा भएका पापहरू सबै जान्छन् भन्ने मान्यता छ। आनन्द छ ल। मौसम पनि कुल छ आज, खासै घाम पनि लागेको छैन। शीतल शीतल मौसममा रमाइलो छ ल। ओम हरि हरि नारायणम शिव शिव। ओम हरि हरि शिव शिव।
ओम हरि हरि। एकछिन नबस्ने, डाइरेक्ट जाने। पहिला यति भ्याम अनि त्यसपछि ल त्यही गरौँला। ओम हरि हरि। ओम हरि हरि। ल है भगवान रक्षा गर्नुहोस्, आँटे ताकेको पुरा होस्। म चाहिँ यही भन्न चाहन्छु। तपाईँहरू पनि आउनुहोला कैलाश मन्दिरमा, निकै नै रमाइलो छ। साथै आफ्नो भक्कल छ भने पनि यहाँ पुरा गर्न सकिन्छ। चट्टपारामा आउनुहोला, निकै नै रमाइलो छ, शान्ति पनि छ। हामी चाहिँ अब एकछिन, अब केही मिनटमा चाहिँ हामीले यहाँ सकिन्छ दर्शन गरेर, त्यसपछि फोटो भिडियो खिचिन्छ अनि त्यसपछि हामी हाम्रो यात्रा त्यसपछि सकिन्छ। सबैजना आइदिनु होला हाम्रो यस पवित्र कैलाश मन्दिरमा चाहिँ सबैजना आएर दर्शन गरिदिनु होला। जय होस्। हरि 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 नारायण हरि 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 शिव शिव।
लास्ट।
ल लास्टमा है ल हाम्रो नाग देवता पनि हुनुहुन्छ। ल हामी एकछिन माथि जाऊँ, त्यसपछि अनि जाउँला। माथि जाऊँ, अघि त्यहीँ जाऊँ। ल गाइस, आजको भिडियो यति नै भयो। तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। ल बाई बाई।